सुनसरीको रामधुनीमा प्रथम रामधुनी उपमेयर कप नकआउट फुटबल सुरु भएको छ। रामधुनी नगरको खेल विकास प्राथमिकतामा राख्दै रामधुनी वडा नम्बर 4 को सिकदार माझीटोल इकराही खेल मैदानमा प्रथम रामधुनी उपमेयर कप नकआउट फुटबल सुरु भएको हो। खेलको उद्घाटन रामधुनी नगरपालिकाका उपमेयर तारा थापा र आयोजक रामधुनी आदर्श संस्थाका केशव खड्काले बल खेलाएर उद्घाटन गर्नुभयो। फुटबल प्रतियोगितामा 8 टिमले सहभागिता जनाएका छन्, जसमा रामधुनी आदर्श संस्था, रामधुनी युवा क्लब झुम्का, आरआईएफसी काठमाडौँ, बेल्टार एकता युवा club, Prakashpur PFC, Panchayan FC, Rajabas youth club, new star academy छन्। प्रतियोगितामा प्रथम हुनेलाई 51,000 र दोस्रो हुनेलाई 31,000 नगद तथा मेडल सहित पुरस्कृत गरिनेछ। पिछडिएका क्षेत्रलाई खेलकुद मार्फत अघि बढाउन फुटबल प्रतियोगिता आयोजना गरिएको आयोजक रामधुनी आदर्श संस्थाका केशव बहादुर खड्काले जानकारी दिनुभयो।
र के भने यो खेलकुद चाहिँ हाम्रो, म पनि एउटा पहिलाको खेलाडी नै हो। यो क्षेत्रमा अलिकति के भने अलिकति अत्यन्त पिछडिएको र गरिब क्षेत्र हो होइन। यहाँ धेरै कुराहरू मिलाएर लानुपर्ने हुन्छ र अहिले आउँदै गरेका युवाहरू बढी मात्रामा कुलत सङ्गत दुर्व्यसनीमा लागेको हुनाले भाइहरूले चाहिँ यो खेलकुद माध्यमबाट स्वस्थ रहउन् होइन, खेलकुदलाई नै अग्रसर बढाएर यसैलाई चाहिँ राष्ट्रलाई चिनाउन्, आफ्नो क्षेत्र चिनाउन्, नगरपालिका चिनाउन् भन्ने उद्देश्यले नै हामी यो खेलकुद आयोजना गरेको।
खेलकुदसँगै संस्कार संस्कृतिलाई संरक्षण गर्दै नगरपालिकाले विभिन्न क्षेत्रलाई समेट्दै गएको रामधुनीका उपमेयर तारा थापाले बताउनुभयो।
रहेको छ र यो कार्यक्रम अत्यन्तै उत्कृष्ट तरिकाले यहाँले आज यो जुन यहाँले सुरुवात गर्नुभयो, यो सम्पन्न गर्नुभयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न झाँकीहरू हेऱ्यौँ, विभिन्न नृत्यहरू हेऱ्यौँ, विभिन्न समुदायको चाहिँ एउटा परम्परागत हामीले झाँकीहरू नृत्यहरू हेरिसकेका छौँ। यसले एउटा हामीलाई के सन्देश दिएको छ भने हामीले हाम्रो संस्कृतिलाई पनि भुल्नु हुँदैन, सबैसँगै हामीले आफ्नो संस्कृति झल्किने यस्ता खालका हामीले हाम्रा परम्परालाई पनि महत्त्वका साथ हामीले प्रस्तुत गर्नुपर्छ भन्ने एउटा राम्रो सन्देश दिएको छ। यसको लागि म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु।
मंगलबारदेखि सुरु भएको खेलको फाइनल असोज 8 गते हुने जनाइएको छ।